राणा शासनमा आफ्नो शासन जोगाउनुको निम्ति राणाहरूले बेलायतको चाकरी गर्थे अरे साम्राज्यको।
मित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन।
आज पनि सरकार जोगाउन प्रभुहरूको सामु दौडन्छौँ भन्ने,
एमसीसी को बेला देखियो, अहिले आएर बीआरआई को विषय अनावश्यक रूपमा विवादित जस्तो हुन खोजेको छ।
हामी त ऋण लिँदैनौँ, अनुदानमा पाए मात्रै लिन्छौँ भनेर नेपाली काङ्ग्रेसहरूको जिम्मेवार नेताहरू बोलिराखेको पनि हामी मिडियामै सुन्छौँ।
हाम्रो महिलाहरूको अक्सन भइरहेछ। यो एकदमै गम्भीरको विषय हो। झन् महिला मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यो कुरा एकदमै गम्भीर रूपले लिनुपर्छ।
ऋण लिए भने त्यसलाई फिर्ता गर्न पनि हामीलाई सजिलो हुन्छ।
तर दुःखको कुरा सांसदहरू, कर्मचारीहरू, सुरक्षा अधिकारीहरूले खुसु खुसु भेट्छन् अरे।
हाम्रो यो मास्टर प्लानमा प्लानिङ कमिसनको योजनाहरूमा छ कि छैन?
र अर्को यो यसमा अर्को छ यो इजरायल युक्रेनको विषय। अब युक्रेनमा सेना प्रहरीमा जागिर भएकाहरू समेत युक्रेन रुसको सेनामा भर्ना भएको हामीले सूचना पायौँ र सेना प्रहरीलाई जागिर छोडाएर त्यस्तो ठाउँमा पैसा कमाउन पाइन्छ भनेर पठाउनेहरू सामान्य सडकमा हिँड्ने मान्छेहरूले त पठाउन सक्दैनन्। यहाँ सिंहदरबारभित्र बस्नेहरूले नै त्यो खेल खेलेको हुनुपर्छ। यो विषय छानबिन हुनु पर्यो। र युक्रेनमा रुस विरुद्ध अमेरिकी सरकारको छडम युद्ध हो भन्ने कुरा सरकार स्पष्ट हुनु जरुरी छ। र त्यसपछि इजरायलको प्यालेस्टाइनमा पनि जातीय नरसंहार र भूमि कब्जा हो। यो सन् 1917 को बालफोर घोषणाबाट बेलायतले सुरु गरेको हो यो। त्यसपछि यो झन्झन चर्कियो, 100 वर्ष बढी भयो। र अर्को इजरायल युक्रेनमा हतियार बिक्री गर्ने अमेरिका र अन्य नाटो देशहरू यसमा जिम्मेवार हुनुपर्छ भनेर सरकार स्पष्ट हुनुपर्छ। र त्यसपछि यो युएनका महासचिवले अहिले भर्खरै भन्नुभयो, मानव बेचबिखन पीडितमध्ये एक तिहाई बालबालिका श्रम शोषण, दुलही बेचिने, सिपाहीको रूपमा भर्तीका आपराधिक गतिविधिमा संलग्न गराइदिनेहरूको कारण बढ्यो भनेर भन्नुभएको छ। बढ्दो असमानता र भूमण्डलीकरणले तस्करी, मानव तस्करी सञ्जाल बढेको भनेर युएनको महासचिवले भर्खरै भन्नुभएको छ। अनलाइन सञ्जालले मानव तस्करी र अन्य सामान तस्करी गर्ने दलाललाई सीमा पारबाट काम गर्न सजिलो हो अनलाइन सञ्जालको कारण। र कुनै पनि बच्चा वयस्क पीडित नहोस् भनेर उहाँले कामना गर्नुभएको छ। यो विषय सरकार सचेत हुनु पर्यो। र त्यसपछि खाडी मुलुकमा नेपाली महिलालाई सडकमा उभ्याएर बेचबिखन जस्तै गरिएको संसदीय टोली सांसद प्रभु शाह यो अन्तर्राष्ट्रिय समितिको सभापति हुँदा समितिका सदस्यहरू स्थलगत अध्ययन गरेर प्रतिवेदन यो समितिमा पेश गरिएको छ। त्यसमा मन्त्रीजीले अध्ययन गरौँ र त्यसलाई नियन्त्रण गर्ने, हाम्रा चेलीबेटीलाई सडकमा उभ्याएर बेचबिखन जस्तै भइरहेको खाडी मुलुकमा त्यसलाई रोकौँ। र आजैको एउटा समाचार छ, दुबईमा मात्र दैनिक 250 महिला तस्करी भइरहेको भनेपछि यी विषयमा सरकारको ध्यान जानु पर्यो। नेपाली महिला वैदेशिक रोजगारीमा लाखौँ बिरामी, लाखौँको सङ्ख्यामा गइरहेको, तर बिरामी हुँदा उपचार नहुने स्थिति छ। यता घर परिवार बिग्रिने, बच्चा बच्ची टुरा भइरहेको अवस्था छ। र अर्को नेपाली युवालाई भाँडाको सिपाही बनाउने सन् 1947 को नेपाल भारत बेलायतको गोर्खा भर्ती सम्झौता, नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि खारेज गर्नुपर्छ। अब समनिकटताको नाउँमा खुला सीमामा नेपाली भूमि अतिक्रमण बढिरहेको, 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अतिक्रमणमा परेको छ। यो विषय उठाउन हामीले हिचकिचाउनु भएन। नेपालको नक्सामा समेटिएको लिम्पियाधुरामा नेपालको प्रशासन र राजनीतिक संस्थाहरूको त्यहाँ उपस्थिति हुनु पर्यो। र अर्को बीआरआईलाई हामीले मानव जातिको साझा भविष्यसँग जोडिएको भनेर बुझ्नु जरुरी छ। यसको अध्ययन गरौँ, नभए चीन कुनै देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र कतै सैनिक अखडा नराख्ने चिटचिट संस्कृतिको विकास गर्ने देश हो। आज अमेरिकाको 902वटा संसारको विभिन्न ठाउँमा सैनिक शिविर छ र चीनको कतै छ भने हामी यहाँ सल्लाह गरौँ। त्यसकारण बीआरआई बारे बुझ्दाखेरि अलि स्पष्टसँग अध्ययन गरेर बुझौँ। र अर्को अब यहाँ जुन यो ऋणको कुरा छ, ऋणको अध्ययन गर्दाखेरि हामीले वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ मार्फत साम्राज्यवादी देशहरूले संसारका गरिब देशलाई नव उपनिवेश बनाएको धेरै उदाहरण हामी पाउँछौँ। नेपाललाई पनि नव उपनिवेश बनाउने त होइन, जस्तो एमसिसी त्यही हो जस्तो लाग्यो, तपाईँहरूले अध्ययन गर्नुभएको होला। अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने भनेर एमसिसीमा लेखिएको छ। कुनै देशको कानुन र नीति पालना गर्नुपर्ने, हामीले पैसा सित्तैमा पायो भनेर गर्न मिल्छ, बिख सित्तैमा खाऊ भनेर कसैले दियो भने खान मिल्छ। देश नरहने सम्झौताहरू हामीले गर्न पाइँदैन। र आज 24 खर्बभन्दा बढी सार्वजनिक ऋण पुग्यो, खोइ त कहाँ देश केही भयो। त्यसकारण यसबारे पनि छलफल हुनु जरुरी छ। र अर्को अब 170 देशमा 125 देशसँग नेपालको व्यापार घाटा छ, सबभन्दा बढी भारतसँग 9 खर्ब हाराहारीमा व्यापार घाटा छ। के गर्ने हो? अब यो आर्थिक कुटनीतिमा हामीले यतातिर जोड दिनुपर्छ। दाल चामल तरकारी पनि हामीले भारतबाट किनेर ल्याएर हाम्रो आर्थिक कुटनीति कसरी सफल हुन्छ, नेपालमा रोजगारी मिल्ने कुटनीति हामीलाई जरुरी छ। र अर्को, विदेश जानु अघि प्रधानमन्त्री र मन्त्रीजीहरूलाई यो समितिमा एजेन्डाबारे सुझाव लिन लगाउने बन्दोबस्त हुनु जरुरी छ। र साथसाथै 80 लाख वैदेशिक रोजगारीमा नेपाली गइरहेको, श्रम स्वीकृति कतिले नलिएको भन्ने आएको छ। त्यसकारण यो नेपालमै रोजगारी दिउँ, श्रम स्वीकृतिको बन्दोबस्त खारेज गरौँ। दलालले भारतको बाटो हुँदै Iraq, Jordan, Dubai, Qatar, Saudi Arabia, Kuwait, Oman लगायतमा नेपाली महिलालाई कामदारको रूपमा पठाएको, यो मानव तस्करीलाई फाइदा भइरहेको भन्ने यो आएको छ। त्यसकारण यो श्रम स्वीकृति हामीलाई जरुरी छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मानव तस्करीको रूपमा लगिरहेको छ। र साथसाथै अब यो अर्को एउटा यहाँ गम्भीर विषय, यो नेपाली महिलाहरू को यो जुन बेचबिखन छ यो चाहिँ धेरै पुरानो हो र खास गरी 60 सालपछि यो भारतमा सुरु भएको भन्ने आएको छ 60 सालपछि। यसलाई चाहिँ अब हामीले रोकौँ। र अन्तमा म मन्त्रीज्यूलाई हाम्रो यो समिति अहिले हामीले उठाएका विषयहरूलाई सम्बोधन हुने गरी आफ्नो कार्यकाल अगाडि बढाउने अपेक्षा गर्न चाहन्छु।
र अन्तर्राष्ट्रिय सम्बन्धका महत्त्वपूर्ण विषयसँग सम्बन्धित चासो, सरोकार र सुझावका लागि सबभन्दा पहिले त म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। परराष्ट्र सम्बन्धी सञ्चालनको आधारको रूपमा नेपालको सम्बद्ध परराष्ट्र नीति 2077 सङ्घीय संसदबाट समय समयमा सरकारलाई प्राप्त हुने मार्गदर्शनहरू, नेपाल सरकारको आवधिक योजना, वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा अन्तर्राष्ट्रिय सम्बन्धित विषयगत नीतिमा रहेको परराष्ट्र नीतिसँग सम्बन्धित प्रावधान, अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरू र व्यवहारबाट विकसित हुँदै आएको मूल्य तथा मान्यता, अन्तर्राष्ट्रिय कानुन र सन्धिबाट सृजित अधिकार र दायित्वलाई सरकारले आत्मसात गर्दै आएको छ। अब म समितिबाट सोधिने भएको विषयमा को सम्बन्धमा जवाब राख्न अनुमति चाहन्छु। सर्वप्रथम नेपाल सरकारले पछिल्लो समय छिमेकी राष्ट्रहरूसँग गरेको सन्धि सम्झौताको विवरण र कार्य प्रगति। भारतसँग भएका पछिल्ला सम्झौताहरू प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले मिति 17 देखि 20 जेठ 2080 मा भारतको औपचारिक भ्रमण गर्नुहुँदा विभिन्न समझदारी पत्रहरूमा हस्ताक्षर भएको थियो। परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा भाग लिने क्रममा भारतीय विदेश मन्त्री गत माघ पुस 19 र 20 गते 2080 मा नेपालको भ्रमण गर्नुहुँदा विभिन्न 4 समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो र यो सबै हस्ताक्षरहरू के के हुन् यहाँ विस्तृत ऊ पनि छ, तर अहिले तपाईँले जिज्ञासा राख्नुभएपछि फेरि पढेर सुनाउला। र चीनसँग भएको पछिल्लो सम्झौताहरू प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले सेप्टेम्बर 2023 मा सम्पन्न जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा विभिन्न 12 समझदारी पत्रहरूमा हस्ताक्षर गर्नुभएको थियो। त्यसै गरी नोभेम्बर 2023 र मार्च 2024 मा सम्पन्न उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठले चीनको भ्रमणका दौरान थप 4वटा समझदारी पत्रहरूमा हस्ताक्षर गर्नुभएको थियो। नेपाल र चीन बीच परराष्ट्र सचिवको नेतृत्वमा जुन 2024मा सम्पन्न द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक विभिन्न द्विपक्षीय हितको विषयमा छलफल भएर टुङ्गिएको थियो। सम्झौताको कार्यान्वयन कार्य प्रगति के छ भने सम्झौताहरूसँग सम्बन्धित मन्त्रालय र निकायहरूले सम्झौताको कार्यान्वयनका लागि आवश्यक कारवाही बढाइरहेको छ र परराष्ट्र मन्त्रालयले आवश्यकता अनुसार समन्वय र सहजीकरण गर्ने गरेको छ। र यो दुवै भारत र चीनसँग भएको सम्झौताहरूको यो विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित भएको भएर मन्त्रालयहरूले विभिन्न कोही शिक्षासँग छ, कोही वातावरणसँग छ, कोही उद्योगसँग छ, कोही जलस्रोतसँग छ। सो आफ्नो आफ्नो मन्त्रालयमा कामहरू भइरहेको छ र हामीलाई परराष्ट्र मन्त्रालयलाई उहाँहरूले राय मागेको बेलामा हामी दिन्छौँ र पत्रचार गर्ने कामहरू हामी गरिरहेका छौँ। दुईमा मन्त्रालयसँग सम्बन्धित समसामयिक विषय बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रममा नेपाली विद्यार्थीहरूको सुरक्षा र स्वदेश फिर्तीको सम्बन्धमा नेपाली राजदूतावासबाट उच्च प्राथमिकताका साथ नेपाली विद्यार्थीहरूलाई सुरक्षित रूपमा नेपाल फर्काउने कार्य भइरहेको छ र हामीले हाम्रो राजदूतावासले चाहिँ यो घटना हुनेभन्दा एक दिन अगाडि नै सबैजनालाई एउटा सम्पर्क नम्बरहरू दिएर र यो अब यो ट्रबल हुन लाग्छ भनेर थाहा पाउने बित्तिकै राजदूतावासका कर्मचारी साथीहरूले पनि गएर यो भिजिटहरू गर्नुभयो विभिन्न कलेजहरूमा र विद्यार्थीहरूलाई चाहिँ बाहिर नआउनु, आफ्नै होस्टेलहरूमा बस्नु भनेर पनि भन्नुभयो। र त्यसपछि अलिकति त्यो भायोलेन्स चर्केर गएपछि चाहिँ हामीले यहाँबाट पनि अलग वेबसाइट र नम्बरहरू र यहाँ पनि एउटा डेडिकेटेड अफिसर हामीले बनाएर राख्यौँ र धेरैजनालाई चाहिँ हामीले फेसिलिटेट पनि गर्न सक्यौँ र राजदूतावासलाई हामीले धन्यवाद दिनुपर्छ किन जम्मा 4 जना जति कर्मचारी हुनुहुन्छ तर उहाँहरूले चाहिँ दिनरात अहोरात्रि खटेर राति राति 2-3 बजे ल्याएर हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो रेस्क्यु गरेर यहाँ कुशलताका साथ सेफली धेरैजना फर्के। हिजो पनि करिब करिब 200-300 जना आए र त्यहाँ 3000 जति नेपालीहरू छन् भन्ने छन्। कोही चाहिँ एयरपोर्टबाट उडेर आयो भने कोही चाहिँ बाई रोड बोर्डरबाट आए र करिब करिब 1700 जति जति फर्किसकेका छन् र हाम्रो त्यहाँ कुल सङ्ख्या चाहिँ 3000 हो। सो धेरै विद्यार्थीहरू आइसके। हुन त त्यहाँ एक किसिमले जुन एउटा मुख्य माग थियो अबाउट the quota system, त्यहाँको चाहिँ कस्तो रहेछ भने 56% कोटा चाहिँ जो बङ्गलादेश इन्डिपेन्डेन्ट हुने बेलामा फ्रिडम फाइटमा लागेकोहरूको लागि रिजर्भ रहेछ। सो त्यो चाहिँ अब धेरै लामो समय भयो भनेर त्यो सम्बन्धी चाहिँ कुनै रिट परेर 2018मा त्यो खारिज भएको रहेछ र त्यो रिभाइभ गर्न खोज्दाखेरि चाहिँ यो ट्रबल भएको रहेछ। तर फेरि कोर्टको डिसिसन अनुसार चाहिँ उनीहरूले त्यसलाई चाहिँ फेरि खारेजै गरेको छ। तर बुझ्न आएकोमा चाहिँ अरू पनि मागहरू छ जो चाहिँ एड्रेस हुन बाँकी छ। त्यसैले कर्फ्यू अझ पनि त्यहाँ अझ पनि लम्बाएको छ अर्को 2 दिनको लागि र स्टुडेन्टहरू चाहिँ अझ पनि फर्किरहने क्रममा छ। सो त्यसको चाहिँ अहिलेसम्म thank God everyone is safe र सेफली नै उनीहरू चाहिँ फर्किने क्रममा छन्। र अनि अर्को चाहिँ रुस युक्रेन युद्धमा परेका नेपालीहरू, रुस सेनामा ज्यान गुमाएका सङ्ख्या अलरेडी 34 जना 34 जना भइसकेको छ र डिएनए परीक्षणका लागि दिएको सङ्ख्या 22। सो त्यो पनि अब बितेकै भनेर हामीले ठान्नु पर्यो। र युक्रेनमा युद्धबन्दी रहेकाको सङ्ख्या 6। र हिजो चाहिँ हामीले यो युक्रेनमा हिजो रसियाको डिसिएम आउनु भएको थियो, राजदूतले टाइम लिनु भएको थियो तर राजदूत चाहिँ बिरामी भएर आउनु भएन। हिजो डिसिएम र उहाँहरूको टिम आउनु भएको थियो रसियाको चाहिँ। अब हामीले चाहिँ अब यही कारण उहाँहरूलाई हामीले भेट्यौँ र दुई तिनवटा कुरा हामीले भन्यौँ। एउटा चाहिँ युद्धबन्दीहरूलाई पनि तपाईँले ट्रेडिङ गर्दाखेरि ल्याइदिनुहोस् भन्दा 6जना युद्धबन्दीमा एकजनालाई चाहिँ उनीहरूले यो प्रिजनर अफ वार एक्सचेन्ज लिस्टमा राखिसकेको एकजना लामिछाने भन्ने भाइ, सो उसको चाहिँ प्रक्रियामा गएको। र हामीले चाहिँ अस्ति नै इन्फर्मली चाहिँ संयुक्त राज्य अमेरिकाको राजदूतज्यूलाई पनि हामीलाई चाहिँ अलिकति तपाईँले रोल खेलिदिनु पर्यो, त्यहाँबाट नेपाली युद्धबन्दीहरू चाहिँ जो रसियन त्यहाँ रसियन आर्मीको साइडबाट नेपाली गएकाहरूलाई रिहा गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरेका छौँ। तर हिजो हामीले एउटा पोइन्ट अफ कन्ट्याक्टको रूपमा मात्रै हामी काम गर्न मिल्दो रहेछ, किन हिजो उहाँहरूले भन्नुभएको कुरा अनुसार चाहिँ अहिले रसियामा चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्स चाहिँ त्यति एक्टिभली काम गरेको रहन्छ। यो वार रिलेटेड कुरा भएर मिनिस्ट्री अफ डिफेन्सले नै त्यहाँ एक्टिभ भएर काम गरिरहेको रहेछ र हाम्रो नेपालको राजदूतावास इन रसिया उनीहरू मार्फत चाहिँ आउटरिच गर्नुपर्छ भनेर योभन्दा अगाडिको मन्त्रीहरूलाई पनि उहाँहरूले जानकारी दिनुभएको र त्यही अनुरूप हाम्रो त्यहाँको राजदूतावासले पनि कुराहरू चाहिँ गरिरहेको छ। यो चाहिँ नेपालीहरू जो चाहिँ रसियन सेनामा अब छन्, अहिलेसम्म हामीसँग 321 जनाको चाहिँ रेकर्ड छ, तर त्योभन्दा पनि धेरै छ रे भन्ने छ, तर हामीसँग ठोस रेकर्ड कुनै पनि छैन। र अस्ति अब इन्डियन राजदूत पनि आउनु भएको छ, भारतीय राजदूत, उहाँहरूको चाहिँ युद्धबन्दी फर्काएर ल्याउने भन्ने कुरा भएको रहेछ। र हामीले छलफल गर्दा तपाईँहरूले चाहिँ भन्नुभयो भने हामी तपाईँहरूको पनि ल्याइदिन सक्छौँ भनेर भन्नुभएको छ, तर यो इन्फर्मल डिस्कसन मात्रै हो। र फर्मली चाहिँ हामीले अब एउटा पहिला अब रसियन साइडले नै के भन्छ, उहाँहरूले हाम्रो युद्धमा भएकोहरूलाई रिलिज गरिदिनुहुन्छ भने अब कसरी ल्याउने भनेर हामीले पनि त्यसमा अझै विचार विमर्श गर्नुपर्छ। तर अहिलेसम्म पनि यस्तै गर्न सक्छौँ हामी भन्ने चाहिँ कुनै पनि ठोस एक्सन प्लान अगाडि बढ्न सकेको छैन, because of the war उनीहरूमा अलिकति यो कुराहरू छ। र योभन्दा अगाडि मे 2024बाट चाहिँ नेपालीहरूलाई रिक्रुट नगर्ने भन्ने चाहिँ उहाँहरूले अब इन्फर्मली पास गर्नुभएको छ र अब जाने क्रम पनि घटेको जस्तो छ र नयाँ रिक्रुटहरू चाहिँ नभएको चाहिँ इन्फर्मेसन उहाँहरूले दिनुभएको छ। अनि घाइते भई उपचाररत रहेका जानकारीमा प्राप्त भएको 5 जना, त्यसमा 1 जना फर्किसकेका छन्। र मस्कोस्थित राजदूतावासले सामान्य समन्वय गरी रुसी सेनाबाट नेपाल फर्काएको सङ्ख्या चाहिँ 150 जना, 150 जना आइ पनि सकेका छन्। र हाल उद्धारका लागि निवेदन परेको 223 जना रहेछ। सम्पर्कमै नरहेको भनी खोजी र फिर्ताको लागि निवेदन दिएको सङ्ख्या 116, घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएको 161। र यो बाहेक चाहिँ यो क्षतिपूर्तिको पनि कुराहरू चाहिँ चलिरहेको छ र केहीजनालाई चाहिँ रसियन गभर्मेन्टले क्षतिपूर्ति दिने पनि कुराहरू अगाडि बढाएको छ। र रसियालाई चाहिँ इन्टरनेसनली स्याङ्सन लागेको भएर डाइरेक्ट उहाँहरूले चाहिँ यो हाम्रो यहाँ जो सोल्जर्स भएर सर्भ गर्नुभएको छ उहाँहरूलाई पैसा पनि पठाइदिन चाहिँ नसक्दो रहेछ। सो राजदूतावासबाटै कसरी मिलाएर ल्याउने क्रममा चाहिँ भइरहेको छ। सो यसको युक्रेनको चाहिँ अहिलेसम्म यस्तो छ। र यो इजरायल प्यालेस्टाइन युद्धबाट बेपत्ता भएका विपिन जोशीको सम्बन्धमा चाहिँ उद्धारको लागि नेपाल सरकारले सुरुदेखि नै उच्च स्तरीय तहमा द्विपक्षीय र बहुपक्षीय स्तरमा कूटनीतिक पहल निरन्तर रूपमा गरिरहेको छ। अस्ति हालसालै पनि योभन्दा अगाडिका प्रधानमन्त्रीज्यूले कटारका यहाँ राजा आउँदाखेरि उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो। हामीले पनि अस्ति अमेरिकी राजदूत आउनुहुँदा पनि हामीले रिक्वेस्ट गरेका थियौँ र आज इजरायलका राजदूत पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी रिक्वेस्ट गर्छौँ। युएईका पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि रिक्वेस्ट गर्छौँ। तर अहिलेसम्म उहाँको खास यस्तो भयो उस्तो भयो भने जानकारी छैन। So we are hopeful that is still all right र हामी उहाँलाई फर्काएर ल्याउन सक्छौँ भन्ने चाहिँ हामी होपफुल छौँ। र संक्षिप्तमा यहाँहरूले उठाउनु भएको प्रश्नहरू यही हो र यसमा चाहिँ अब छलफल तपाईँहरूको अरू के यसमा छ भने the floor is open र हाम्रो यहाँ मन्त्रालयबाट आउनुभएको साथीहरूले पनि यहाँहरूको जिज्ञासालाई अझ धेरै।
नेपालको इतिहासमा पहिलोचोटि दुई महिलाको काँधमा परराष्ट्रको जिम्मेवारी प्राप्त भएको छ। यो संयोग मात्रै होइन, यो वास्तवमा इतिहासको एउटा सुनौलो अवसर पनि हो। चुनौतीहरू धेरै छन्। हामी धनभन्दा ज्ञान धेरै माथि हुन्छ भन्छ। हामी ज्ञान भएको देशमा जन्मेको नेपालीहरू। अमेरिका जन्मनुभन्दा अगाडि नै हाम्रो म्याथ पोल जन्मेको रहेछ।
पशुपति र लुम्बिनी जस्तो लगायतका विश्व सम्पदाहरू नेपालीले नै हामी बनायौँ। तर आज हाम्रो स्थिति कस्तो भयो भने यत्रो ठुलो विश्व सम्पदा बनाउने हामी नेपालीहरू आफ्नो विश्व सम्पदाको सानो पर्खाल बनाउनुको निम्ति पनि आज विदेशी सहयोग, विदेशीको मुख ताक्नुपर्ने ठाउँमा पुगिसक्यौँ। नेपाल र नेपालीको नाम र काम चाहिँ माग्नेको रूपमा मात्रै स्थापित भइराखेको छ मन्त्रीज्यू। अब भर्खरै मात्रै अस्तिको गरिमामय संसदमा हाम्रो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, संसारको उल्टोपट्टिबाट गन्दै आउँदा हामी 8 नम्बरमा हाम्रो पासपोर्ट रहेछ। वास्तवमा यसले नेपालीको शिर झुकाएको छ। यसको हैसियत कसरी बढाउने होला? हामी नेपालीहरूले विदेशमा जाँदाखेरि खास गरी नागरिकहरूले दुर्व्यवहार भोग्नु परिराखेको छ, जसको कारणले हाम्रो हृदय मात्रै रुन्छ, अरू केही गर्न सकिराखेका छैनौँ। नाकमा सिगान बोकेको फोटो नेपालीको परिचय बन्यो, मलाई त त्यस्तो लाग्दैन। नेपाल त्यही मात्रै हो त, तर संसारमा त्यसरी नै स्थापित भयो। कहिलेबाट सुरु भयो र यो कसरी अन्त गर्ने होला? अब अर्को कुरा, अन्य देशमा परराष्ट्र नीति दलीय हुँदैन साबाज्यू, राष्ट्रिय हुन्छ। हाम्रो देशमा चाहिँ दलीय भयो। नीति प्रधान नभएर व्यक्ति प्रधान, दल प्रधान भएको छ। यसले हामीलाई सही ठाउँमा लाँदैन। यसलाई एउटा साझा राष्ट्रको नीति निर्माण गर्नुको निम्ति, बनाउनुको निम्ति आजको परराष्ट्र मन्त्रीको काँधमा यो चुनौती छ जस्तो पनि लाग्छ मलाई। सरकार बदलिनु साथ राजदूतहरू तुरुन्तै बदलिन्छ। परराष्ट्र नीति राष्ट्रिय सहमतिद्वारा बनाउने हामीले विगतदेखि पहल गरेनौँ कि साँच्चै राजनीतिक अस्थिरताको कारणले यी सारा चिजको हामी शिकार बन्दैछौँ कि, यो सोचनीय विषय भएको छ। परराष्ट्र नीतिमा एकरूपता नहुँदा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको छवि एकदमै कमजोर देखियो, हाम्रो आवाजहरू ज्यादै कमजोर देखिएको छ। सरकार परिवर्तन हुँदा बाहिरी शक्तिले बनाइदियो भन्ने खालि हल्ला चल्छ नेपालमा। सरकार बदलिनु हुँदैन, यहाँ बाहिरी शक्तिले नै बनाइदियो, मलाई त त्यस्तो महसुस हुँदैन। म पनि एकचोटि नेपाल सरकारको मन्त्री हुने अवसर त प्राप्त भयो हुन, त्यहाँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू पनि हुनुहुन्छ। मैले सुनेको थिएँ राणा शासनमा आफ्नो शासन जोगाउनुको निम्ति राणाहरूले बेलायतको चाकरी गर्थे अरे साम्राज्यको। आज पनि सरकार जोगाउन प्रभुहरूको सामु दौडन्छौँ भन्ने भाष्य निर्माण छ कि जनतामा। यो भाष्यलाई हामीले कसरी चिर्ने होला? यो हामी सबै नेपालीको साझा चुनौती हो। अब यहाँ विदेशी राजदूतहरूलाई भेट्दाखेरि परराष्ट्र मन्त्रालयको जानकारी अर्थात् अनुमतिमा मात्रै भेट्ने भन्ने रहेछ र मन्त्रीहरूमा कमसेकम त्यो अहिले लागू नै हुन थालेको जस्तो लाग्छ। हामीले 12-13 महिनामा पूर्ण रूपमा लागू गऱ्यौँ। तर दुःखको कुरा सांसदहरू, कर्मचारीहरू, सुरक्षा अधिकारीहरूले खुसु खुसु भेट्छन् अरे। यो सार्वभौमिक सत्तामाथिको अराजकता हो कि जस्तो लाग्छ मलाई। मेरो मनभित्र मेरो बुझाइ छ, यस्तो विषयलाई रोक्न आवश्यक छ जस्तो लाग्छ माननीय मन्त्रीज्यू। अब यो धेरै कुरा यहाँ उठेको प्रश्नहरूको सटिक जवाब आइसकेको छ र अर्को एउटा विषय म अन्तमा उठाउन चाहन्छु। सभापतिज्यूले अलिकति त्यो विषयलाई उत्खनन गर्नु पनि भयो। छिमेकी मित्र राष्ट्र हाम्रो चीन नेपालको सार्वभौमिक सत्ताको सधैँ सम्मान गर्छौँ भन्नुहुन्छ उहाँहरूले र गरी पनि आउनुभएको छ। नेपालको सार्वभौमिक सत्तामाथि आँच आए चीन दृढताका साथ उभिन्छ भन्ने यो माओकालीन इतिहासदेखि नै स्थापित छ। अब बीआरआईको कुरा आयो, यहाँ बीआरआई सम्झौता भइसकेको छ। अब सम्पूर्ण रूपमा सहयोग चाहिँ बीआरआई मार्फत मात्रै गर्छौँ भनेर चिनियाहरूले भनिसकेको छ। नभन्दै पोखराको एयरपोर्ट पनि यो बीआरआईबाटै भएको हो भनेर पोखराको एयरपोर्टको उद्घाटन सत्रमा चिनिया राजदूतको मुखबाट पनि सुनेको हो, तर त्यो त खासमा होइन। तर उहाँहरू चाहिँ बीआरआईको माध्यमबाट मात्रै हामी नेपाललाई सहयोग गर्छौँ भनिराखेको सुनिन्छ। फेरि सँगसँगै यता नेपाली काङ्ग्रेसको अलिक प्रभुत्व माथिल्लो नेताहरूको, जिम्मेवारी नेताहरूको कुरा सुन्दा हामी त ऋण लिँदै लिन्नौँ, हामी त ऋण लिँदैनौँ, अनुदानमा पाए मात्रै लिन्छौँ भनेर नेपाली काङ्ग्रेसहरूको जिम्मेवार नेताहरू बोलिराखेको पनि हामी मिडियामै सुन्छौँ। अब चीनको सहयोग गर्ने मोडल हामीले नेपालमा अनुभव गरेको चाहिँ केही अनुदान केही ऋण नै छ। हामीले एयरपोर्टहरू पनि त्यसरी नै हेऱ्यौँ। अब उनीहरूले केही अनुदान र केही ऋण एकसाथ दिने, अनुदान होइन ऋण मात्रै दिन्छु वा ऋण र अनुदान सँगै दिन्छु भन्यो भने हामी यसमा के गर्ने होला? यस्तो अवस्थामा बीआरआईको कार्यान्वयन कसरी अगाडि बढ्छ, सरकारले के सोचेको छ माननीय मन्त्रीज्यू? यो पनि आजको यो बैठकमा स्पष्ट भए हामी पनि त्यसरी नै स्पष्टीकरण दिँदै जनता सामु जाने थियौँ, देश सामु जाने थियौँ भन्ने लाग्दछ। र फेरि पनि अन्तमा बधाई र कार्यकालको शुभकामना।
समितिका सदस्य महानुभावहरू, माननीय मन्त्रीज्यू, परराष्ट्र मन्त्रालयका कर्मचारी साथीहरू, म सबभन्दा पहिले माननीय मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सफल होस् र अत्यन्तै यो मन्त्रालयले नयाँ काम गरेर अरूको निम्ति पनि उदाहरण प्रस्तुत गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नेपाल जस्तो देशको कूटनीतिक भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यस सम्बन्धमा मैले भनिरहनु पर्ने आवश्यकता छैन। कूटनीतिको ज्ञाता अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा उहिलेदेखि सरोकार राख्ने र सम्बन्ध भएको व्यक्तिलाई मैले बताइरहनु पर्ने केही आवश्यकता छैन। हुन त महिलाको रूपमा सम्भवतः दोस्रो महिला परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ, चौथो र अहिले जुन हिसाबले जिम्मेवारी पाउनु भएको छ त्यसका अहिले समस्याहरू के छन्, चुनौतीहरू के छन् यस क्षेत्रका, यसको बारेमा अवश्य पनि गम्भीरताका साथ अध्ययन गर्नुभएको होला। मैले अहिले एउटा जिज्ञासा के छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भारतसँग 7वटा समझदारी पत्रमा र परराष्ट्र मन्त्रीले 4वटा समझदारी पत्रमा जुन हस्ताक्षर गर्नुभएको छ ती कुराहरू के के विषयहरूसँग जोडिएका छन् त्यो पक्कै पनि तपाईँले यहाँ दिनुहोला, तर त्यो जानकारी पाउनु पर्यो। त्यसै गरी चीनसँग पनि 16वटा, प्रधानमन्त्रीको तहमा 12वटा र परराष्ट्र मन्त्रीको तर्फबाट 4वटा भनेर यहाँ उल्लेख भएको छ। ती कुन कुन विषयहरू हुन्, के के कुराहरू छन् भन्ने कुराको हामीलाई जानकारी चाहिन्छ। अब यहाँ धेरै कुराहरू आइसकेको छ, मैले धेरै भनिरहनु पर्ने केही आवश्यकता छैन। हाम्रो देशको सन्दर्भमा चर्चा गर्दाखेरि यी दुईटा पक्ष छन् हाम्रा महत्त्वपूर्ण। एउटा नेपालको गौरवशाली इतिहासको पक्ष र त्यसले नेपालको स्ट्रेन्थ त्यसले देखाउँछ, जनाउँछ। अब दोस्रो भनेको हाम्रो खुबी र क्षमताको पक्ष, र खुबी र क्षमता भनेको परराष्ट्र मामिलामा हामीले देखाउने पक्ष हो। राज्यले पनि ध्यान दिनुपर्ने र मन्त्रालयले पनि विशेष रूपमा गम्भीर बन्नुपर्ने विषय यो हो। जस्तो अरू देशहरूको सन्दर्भमा त भूगोल ठुलो हुन्छ, त्यो उसको स्ट्रेन्थ हो। अरू देशको सन्दर्भमा उसको जनसङ्ख्या ठुलो छ, त्यो उसको स्ट्रेन्थ हो। अरू देशको सन्दर्भमा सैन्य शक्ति बलियो छ, त्यसको स्ट्रेन्थ हो। अरू देशको सन्दर्भमा विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुलो उन्नति तरक्की गरेको छ, साइन्स टेक्नोलोजीको क्षेत्रमा, त्यो पनि उसको स्ट्रेन्थ हो। अब जहाँसम्म हाम्रो कुरा छ भने हामीसँग यी चारवटा कुराहरूमध्ये न जनसङ्ख्या छ ठुलो, न भूगोल छ ठुलो, न सैन्य शक्ति छ ठुलो, न हामी विज्ञान प्रविधिको क्षेत्रमा छौँ।
या पाँचौँ भन्ने हो भने त्यो आर्थिक रूपमा समृद्ध भएको, शक्तिशाली भएको एउटा अर्को पाँचौँ पक्ष छ। हामी यस्तो दुइटै नभएको हुनाले हामीसँग भएको शक्ति भनेको हाम्रो इतिहास हो, गौरवपूर्ण इतिहास। त्यो इतिहासले पनि हाम्रो मनोबललाई उच्च बनाउँछ। उच्च मनोबलका साथ नै अगाडि जानुपर्ने, बढ्नुपर्ने, आफ्नो देशको हितको रक्षाका लागि अघि बढ्नुपर्ने आवश्यकता पर्छ। तर यहाँ कूटनीतिक हामीसँग कौशलता भएन भने, राम्रो तयारी गर्ने काम गर्न सकेनौँ भने हामी डिल गर्न सक्दैनौँ। र नेपालको अर्को महत्त्वपूर्ण पक्ष के के क्षेत्रमा नेपालले पहल गर्नुपर्छ त? किन विश्वमा 191वटा देशहरूसँग हामीले सम्बन्ध बढाउनु पर्ने स्थितिभित्र, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरममा हामीले भूमिका खेल्नुपर्ने कुराहरूभित्र, यस्ता बहुपक्षीय सम्बन्धका विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने कुराहरूभित्र नेपालको आफ्नै त्यस्ता मूल मुख्य पक्षहरू के छन् जसमा हामी इनिसिएटिभ लिन सक्छौँ र जसलाई अरूले पनि स्वीकार गर्न सक्छ, त्यसको हामीले पहिचान गर्नुपर्छ। र त्यो पहिचान गर्दाखेरि एउटा चिज भनेको नेपाल ल्यान्ड लक्ड कन्ट्री हो। Nepal can be a leader of landlocked countries of the world. भूपरिवेष्टित राष्ट्रहरूको छन् जति पनि त्यो देशहरू छन्, ती देशहरूसितको सम्बन्धलाई अलि राम्रो बनाएर त्यसको प्रवक्ता पनि नेपाल अनौपचारिक रूपमा नै सही भन्न सक्दछ। नेपालको अर्को पक्ष के हो भने नेपाल एउटा माउन्टेनस कन्ट्री हो। यस अर्थमा पर्यावरणसित सम्बन्धित समस्याहरूको सन्दर्भमा र माउन्टेनस देशहरूले भोग्नु परेको पीडा र वेदनाको सन्दर्भमा नेपालले जति एकदम सशक्त र प्रभावकारी रूपमा आफ्नो कुरालाई राख्न सक्दछ र अनुभव सहित पुस गर्न सक्दछ, त्यो उसको अर्को स्ट्रेन्थ पनि हुन सक्दछ। उसले त्यस्ता देशहरूलाई पनि आफ्नो वरिपरि गोलबन्द गर्न सक्दछ। म पहिलोचोटि परराष्ट्र मन्त्री हुँदाखेरि 1994मा म परराष्ट्र असंघ राष्ट्र प्रमुखहरूको मन्त्रीहरूको सम्मेलनमा गएको थिएँ। त्यहाँ मैले सोचेँ के गरेर यहाँ जम्मा गरौँ त, के एउटा मान्छे आउँछन् त। त्यो बेलामा माउन्टेनस कन्ट्रीको सोच मेरो डेभलप भइसकेको थिएन। त्यो बेला ल्यान्ड लक्ड कन्ट्रीहरू को को छन् भन्ने त्यसलाई खोजी खोजिकन उनीहरूलाई मैले बोलाएँ। अनि बोलाएर ती परराष्ट्र मन्त्रीहरू आए र त्यसको बारेमा छलफल गर्दाखेरि र हाम्रो हितको कुरामा चाहिँ हामी अगाडि बढौँ है, हाम्रो साझा हित र सरोकार हो बाट उनीहरू बहुत खुसी भए। पछि मैले जब कोपेनहेगनमा प्रधानमन्त्रीको रूपमा जाँदाखेरि त्यहाँ माउन्टेनस कन्ट्रीहरूका मन्त्रीहरूलाई बोलाएँ। त भनेपछि नेपालले अरू इनिसिएटिभ लिन सक्ने त्यस्ता के के क्षेत्रहरू छन्, ती क्षेत्रहरूको पहिचान गरेर त्यसमा नेपालले इनिसिएटिभ लिनुपर्छ। अर्थात् नेपालको प्रेजेन्स दुनियाँमा देखिनुपर्छ, संसारमा देखिनुपर्छ। अर्को नेपालको प्रेजेन्स देखाउने कुरा जुन स्वयं अमेरिका लगायतको युएनले पनि स्वीकार गर्यो, त्यो के हो भने पिस किपिङ मिसन, पिस मिसनमा नेपालले खेल्न सक्ने भूमिका, नेपालले त्यो भूमिका खेलेको छ पनि, खेल्न सक्दछ पनि। म लेबनान गएको थिएँ र लेबनानको बगलमा चाहिँ त्यो रहेको नेपालीहरूको सायद नेपाली सेनाको शिविरमा त्यहाँ पुगेँ। मलाई के ब्रिफिङ गरे भन्दाखेरि कि त्यहाँ यो यहाँ त्यो के भन्छन् बङ्गलादेशको पनि विभिन्न देशको क्याम्प मलाई देखाए, तर जब ठुलो चुनौतीको कुरा आउँछ भने नेपालीहरूलाई उनीहरूले सम्पर्क गर्दा रहेछ। नेपाली सेना जाने बित्तिकै स्थिति एकदम शान्त भइहाल्ने, अरूले जाँदाखेरि त्यो शान्त गर्नै नसक्ने। नेपालीहरूको त्यस्तो किसिमको एउटा विशेषता, खुबी, पहिचान र त्यसको प्रभावको पक्ष रहेको छ। यस्ता के के पक्षहरू छन् तिनीहरूलाई चाहिँ प्राथमिकता दिइकन ती कुराहरूमा चाहिँ लाग्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म यो कूटनीतिक नियोगहरूको कुरा आयो त्यसमा आइसकेको छ। नेपालीहरू कहिले 100 कति देशमा अहिले छन्, कति 20, 25, 40 देशमा पुगिसकेका छन् नेपालीहरू काम गर्नका लागि। ती नेपालीहरूसितको नेपालीहरूको सबै जानकारीहरू हाम्रो परराष्ट्र मन्त्रालयमा हुनुपर्छ। नेपाल सरकारसँग रहनुको साथसाथै परराष्ट्रमा पनि हुनुपर्छ। र जुन कूटनीतिक नियोगले हेर्ने गर्दछ त्यसलाई त्यो डाटाहरू उपलब्ध गराउनुपर्छ। एक एक नेपालीहरूको जिम्मेवारी नेपाल सरकारको हुन्छ। उनीहरू कहाँ छन्, कसरी बसिरहेका छन्, जीवनयापन कसरी गरिरहेका छन्, यो सबै कुराहरूको सन्दर्भमा पनि राख्नुपर्ने आवश्यकता छ। बरु राज्यले यसको निम्ति विशेष ढङ्गले लागेर भए पनि यसमा ध्यान दिनु जरुरी छ। त नेपालीहरूको दुईटा पक्ष छ। एउटा त नेपाली नागरिक जो विभिन्न ठाउँहरूमा कामको निम्ति टेम्पोररीली गएका छन्, अर्को जन्मको हिसाबले नेपाली मूलका, ती नेपाली मूलका अरू देशको नागरिक भएको भए तापनि त्यसप्रति पनि हाम्रो भावनात्मक सम्बन्ध रहन्छ। त्यस सम्बन्धमा पनि कहीँ न कहीँ जानकार हुने निकाय, कुनै न कुनै निकाय हुनुपर्ने आवश्यकता छ। त्यसको निम्ति पनि सरकारले यसमा ध्यान दिनुपर्ने आवश्यकता छ। र अब जहाँसम्म कूटनीतिक नियोगहरूको कुरा छ, प्राय सबै नियोगको गुनासो के छ भने हामीले पासपोर्टदेखि लिएर सबै गर्नुपर्ने समस्याहरू थुप्रै छन्, तर स्टाफको सङ्ख्या कम छ। अस्ति भर्खरै पनि एउटा न्युजमा पढेको थिएँ, कहाँ हो अरबतिर कि कहाँ खाडीतिर जम्मा 10 जना त्यहाँका कर्मचारी अनि 12 जना त्यहाँ हायर गरिएकाहरू, उनीहरूले टेम्पोररी राखेकाहरू 22 जना छन्। उनीहरूले सबै कुरा भ्याउँदै भ्याउँदैनन्। धेरै पेन्डिङ भएका कामहरू, पासपोर्ट दिनुपर्ने कुराहरूका कुराहरू छन्। त्यसबाहेक अरू पनि कुरा आइसकेको छ कि एउटै ठाउँबाट सम्भव नहुनेको हुनाले कसरी यो हाम्रो कन्सुलेट जेनरलहरू, कन्सुलहरूको माध्यमबाट सुविधाहरू उपलब्ध गराउने त्यो अधिकार पनि त्यहाँ दिने र त्यसको निम्ति त्यो मोनिटरिङ गर्ने कुराहरूमा पनि ध्यान दिनु चाहिँ जरुरी छ। अब जहाँसम्म अरू जुन कुराहरू आइसकेको छ कि हामीले हाम्रो यो दुईटै देशसितको सम्बन्धलाई बडो सन्तुलित ढङ्गले चलाउनुपर्छ। दबाब आउँछ, ठुल्ठुला देशहरूको दबाब आउँछ, छिमेकी देशहरूको दबाब आउँछ। हाम्रो देशको हितभन्दा पर गएर चल्ने कुरा आउनु हुँदैन। हाम्रो असंलग्न र तटस्थ यो परराष्ट्रनीतिको मान्यताबाट हामीले विचलित हुनुपर्ने आवश्यकता छैन। उहिले नै अब पृथ्वीनारायण शाहले भनेका दुई ठुला देशबीचको यो तरुल भने जस्तै, दुई डुङ्गा बीचको तरुल जस्तै रहेको यो देश, यो यहाँको भौगोलिक वास्तविकता हो। मित्र फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन। त्यो छिमेकी त यिनीहरू नै छन्, सम्बन्ध राख्नै पर्यो।
मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, परराष्ट्र मन्त्रालयबाट आउनुभएका पदाधिकारीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त मान्य मन्त्रीज्यूलाई हाम्रो समितिमा स्वागत, उहाँलाई शुभकामना र सफल कार्यकालको रहन्छ भन्ने पनि विश्वास पनि व्यक्त गर्न चाहन्छु। एकदमै स्पेसिफिक सिरिज अफ हामी लामो समयदेखि बैठक बस्दैछौँ मन्त्रीज्यू, हजुर नयाँ हुनुहुन्छ, तैपनि अब परराष्ट्र मन्त्रालयसँग सम्बन्धित लामो समयदेखि हामीले छलफल गर्न नपाएका विषयहरू भएको भएर म के सिरिज अफ क्वेसन्सहरू चाहिँ म सोध्छु। केही कुरा अघि भर्खर पनि आयो, विशेष गरी रसियामा भएका नेपालीहरूको सन्दर्भमा केही कुराहरू आयो। केही दिन अगाडि, झन्डै 2 हप्ता अगाडि भारतीय प्रधानमन्त्री रसिया जाँदाखेरि विदेश मन्त्रीले, भारतीय विदेश मन्त्रीले एउटा सिएनएनमा एउटा रिपोर्ट आएको छ, त्यहाँ उहाँलाई कोट गरेर के भनेको छ भने the Russia has promised this early discharge of Indian citizens भनेको छ कि फ्रम the Russian army. हाम्रो चाहिँ के छलफल भइराखेको छ नेपाली सिटिजन्सहरूलाई डिस्चार्ज गर्ने विषयमा रसियासँग के छलफल भइराखेको छ? अलि अगाडि फेरि यो मिडियामै आएको मात्रै कुरा हो, रसियन राजदूतले नेपालीहरू त फर्किनै चाहँदैनन् भन्ने खालि स्टेटमेन्ट नै आएको विषय छ। त्यो अत्यन्त संवेदनशील विषय नेपाली मिडियामा हामीले पढ्यौँ। यसलाई नेपाल सरकारले कसरी हेरेको छ? दोस्रो, त्यही सिएनएनको रिपोर्टमा के कोट गर्छ भने पूर्व परराष्ट्र मन्त्रीज्यू विमला राई पौडेललाई कोट गरेर झन्डै 14 देखि 15 हजार नेपालीहरू रसियन आर्मीमा छन् भनेर लेखेको छ। हामी कहाँ एक्चुअल तथ्याङ्क कति हो त? नेपालीहरू रसियामा कति हो ठ्याक्कै? अब पूर्व परराष्ट्र मन्त्रीज्यूलाई नै 14-15 हजार भनेको छ, तर हामीले यहाँ अहिले प्रस्तुत आँकडा हेर्दा 500-600 भन्दा बढी नेपाली नभएको जस्तो यहाँ आँकडा आयो। हामी त्यसको तथ्याङ्क के हो भन्ने कुरा एउटा अर्को मैले सोध्न चाहेँ। दोस्रो विषय यो अहिले सभापतिज्यूबाट पनि आइसक्यो। मूलत हामीले विदेशी सहयोगहरूको परिप्रेक्ष्यमा अत्यन्त विवादित बनाउने सन्धि सम्झौताहरूलाई पूर्ण रूपमा ट्रान्सपेरेन्ट नबनाउँदै गर्दाखेरि यसले हाम्रा मित्र राष्ट्रहरूसँग सम्बन्ध पनि अलिकति खस्किने जस्तो देखिन्छ। अब यही कुरा अहिले अलि अगाडि एमसिसीको बेला देखियो, अहिले आएर बिआरआईको विषय अनावश्यक रूपमा विवादित जस्तो हुन खोजेको छ। किनभने यसलाई यो बिआरआईको विषय न संसदमा प्रवेश पाएको छ न यो समितिमा प्रवेश पाएको छ। मन्त्रीज्यू मार्फत यो बिआरआईको ठ्याक्कै 2017मा हामीले साइन गरेको डकुमेन्टको आधिकारिकता के हो, त्यो कम्तीमा पनि सार्वभौम संसदमा प्रवेश पाउँछ कि पाउँदैन, यो समितिमा प्रवेश पाउँछ कि पाउँदैन। साथसाथै फेरि केही दिन अगाडि बिआरआई इम्प्लिमेन्टेसन प्लानमा नेपालले सिग्नेचर गर्दैछ भन्ने कुरा आयो। त्यो बिआरआई इम्प्लिमेन्टेसन प्लान कतिको आवश्यक हो, साँच्चीकै आवश्यक छ कि छैन? बिआरआई भइसकेपछि हामीले एउटा सम्झौता भइसकेपछि त्यसमा थप पूरक सम्झौताहरू गर्नुपर्ने हो कि होइन? अन्य देशहरूमा जहाँ बिआरआई इम्प्लिमेन्टेसन भइसकेको छ त्यस्तो देशहरूमा बिआरआई इम्प्लिमेन्टेसन प्लान भएर मात्रै भएका हुन् कि नभइकन पनि भएका हुन्, त्यो जानकारीहरू अलिक ओपेक भयो। हामी ठ्याक्कै यसको डिस्कसन गर्न, डिसिजन गर्न हामीलाई अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दा मान्य मन्त्रीज्यू मार्फतलाई मेरो विशेष अनुरोध, यसलाई अलिकति ट्रान्सप्यारेन्ट बनाऊ। यस्ता सन्धि सम्झौताहरूलाई मा ओपन डिस्कसन गर्दा यसले डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्छ, हाम्रो सम्बन्धहरूलाई बलियो नै बनाउँछ होला भन्ने कुरा राखेँ। अर्को तेस्रो, अब लामो समयदेखि भारतसँग हाम्रो बोर्डर वर्किङ ग्रुपको मिटिङ बस्न सकेको छैन भन्ने सूचना आइराखेको छ। त्यसको स्टेटस के छ? हामीले अहिले भारतसँगको बोर्डरको कुराहरूलाई हामीले कसरी हेरिराखेका छौँ, यसलाई कसरी अगाडि बढाउने तयारी गर्दैछौँ? चौथो मेरो प्रश्न, अब केही फेरि यो सरकारको कोलिसन चेन्ज हुन अगाडि केही देशका राजदूतहरूलाई हामीले फिर्ता बोलाउने निर्णय गऱ्यौँ। त्यसमध्ये त्यो फिर्ता बोलाउँदै गर्दाखेरि अहिलेको कोलिसन पार्टनर कै पनि कोटाबाट केही राजदूतहरू नियुक्ति भएको भन्ने कुरा समाचारमा आयो। फेरि कोलिसन चेन्ज भयो, फिर्ता बोलाउनु भएको राजदूतहरूको स्टेटस के हो, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ मान्य मन्त्रीज्यूले? अर्को प्रश्न चाहिँ यो अलिकति हाम्रो यो समिति टुरिज्मसँग पनि जोडिएको, परराष्ट्रसँग र पर्यटन दुइटैसँग जोडिएको समिति भएको भएर मूलत अहिले हाम्रो टुरिज्मसँग अलिकति बढी कन्सर्न भएका यो समितिमै छलफल भएका विषयहरू जस्तै EU safety लिस्टमा नेपालको एयरलाइन्सलाई हामीले सामान्य भाषामा ब्ल्याक लिस्ट भन्छौँ, तर त्यो EU safety लिस्टमा छ। त्यसले गर्दाखेरि हाम्रा नेपाली एयरलाइन्स नै नेपाली एयरलाइन्सहरू युरोपसँग उड्न पाउँदैनन्। त्यस्तो कुराहरूलाई चाहिँ अलिकति स्ट्रेन्थन त्यो लिस्टबाट हटाउनको लागि परराष्ट्र पर्सपेक्टिभबाट चाहिँ कसरी हामीले हाम्रो इन्स्ट्रुमेन्ट्सहरूलाई प्रयोग गर्ने, उपयोग गर्ने, मोबिलाइज गर्ने सोचिराख्नु भएको छ। त्यस्तै सिमिलरली इन्डियासँग पोखरा र भैरव एयरपोर्टको कुरा एयर रुटसँग जोडिएको छ, त्यसमा पनि कुनै न कुनै हाम्रो डिप्लोमेटिक इनिसिएटिभ्सहरूको अर्थ रहन्छ। त्यस्ता कुराहरूमा हाम्रो अहिलेको प्रगति के छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ भनेर प्रश्न राख्न चाहेँ। यो लिस्ट लामै भयो मन्त्रीज्यू, तर यो लामो समयदेखि छलफल गर्नुपर्ने विषय भएको भएर फेरि पनि हजुरलाई कार्यकालको शुभकामना।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको भन्ने खबर आयो। अहिले खबर धेरैतिर बुझ्दाखेरि दुर्घटना अलि ठुलै भयो भन्ने नै आयो। अहिले यहाँ फोटोहरू पनि आयो दुर्घटना भएको भन्ने। पहिला सुरुमा त अब त्यहाँ चालकहरू र इन्जिनियरहरू थिए भन्ने आयो, पछाडि चाहिँ फेरि 19 जना भन्ने आयो। अहिले चाहिँ कन्फर्म गरेर कान्तिपुर समाचारले पनि दिइराख्यो, फोटोहरू पनि पठायो। जहाज चाहिँ पुरै जलेको अवस्थामा छ र 23 जना यात्रुहरू थिए। ती यात्रुहरू चाहिँ 23 जना यात्रुहरू थिए भन्ने आयो। अब उद्धार कार्यमा जुटेको फोटोहरू पनि यहाँ देखियो। त्यसैले गर्दा यो विषयमा अब यो सरकारवाला समिति भएको हुनाले पनि यस विषयमा हामीले जानकार हुनुपर्छ होला भन्ने लागेर मैले यो गरेको। काठमाडौँबाट पोखरा उड्ने क्रममा भएको दुर्घटना हो यो। अब धेरै कुरा बोल्न नसकिने कन्डिसन भयो। अब आज आफू पनि जान खोजेको, यो समितिको बैठकले गर्दा टिकट पछाडि सारेको हुनाले बाँचियो कि जस्तो पनि छ छन त। किनभने अब बिहानको टिकट बेलुका सारेको हुनाले हामी यता भइयो, तर चाहिँ जाते पनि पर्यो। त्यस पछाडि अब केही विषयहरू त राखौँ नै।
सर्वप्रथम माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले प्रश्नहरू धेरै सोधेका थियौँ, ती प्रश्नहरूमध्ये केही प्रश्नका उत्तरहरू हामीसँग लिखित रूपमा आएका छन्, यसका लागि म धन्यवाद भन्न चाहन्छु। र अघि सुनिता मान्यज्यूले पनि केही राख्नुभयो र पूर्व मान्यज्यूहरूले पनि केही राख्नुभयो। हाम्रो के चलन छ भने जुन समितिमा हामी भए पनि आफूलाई लागेका कुरा बढी गर्ने चलन छ। हामी सरकारवाला विषयमा भन्दा बाहिर जाने चलन छ, तर हामी सकेसम्म त्यसो गर्नु हुँदैन। आज हामी चाहिँ परराष्ट्रसँग सम्बन्धित भएको हुनाले हामी यो विषयमा अलिक बढी चाहिँ ध्यान दिनुपर्छ। पहिलो कुरा त हामीले घटना घटेपछि या कुनै सन्धि सम्झौता भइसकेपछि र हामीलाई त्यो सन्धि सम्झौतामा चित्त नबुझेपछि बाहिर अलि धेरै चाहिँ नकारात्मक कुरा, विरोधका कुरा आइसकेपछि अनि हामीले थाहा पाउने कन्डिसनबाट विशेष गरिकन सरकारवाला संसदीय समिति मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै कुरा छन् नि त, कति धेरै सम्झौताहरू भएको हामी आएपछि भएका सम्झौता हुन् कि, त्यसले गर्दाखेरि यो विषयमा अलिक पर्याप्त कोही कोही बेला पर्याप्त छलफल गर्न नपाइने समय त्यो हुन्छ, त्यो स्वाभाविक पनि हो। कूटनैतिक हिसाबले धेरै देशहरूमा सम्बन्ध भएको नेपाल राष्ट्रको सन्दर्भमा छिटो छिटो अन्तर्राष्ट्रिय भ्रमणहरू हुने, सन्धि सम्झौताहरू हुन सक्ने सम्भावनाहरू भएको हुनाले त्यो अगाडि भएन भने पनि तुरुन्तै चाहिँ यो समितिलाई जानकार हुने र समितिको तर्फबाट हामीले चाहिँ कसैले सोद्धाखेरि हामीलाई चाहिँ हार्ड कपी प्राप्त भएर यहाँ अब कतिवटा सम्झौता भए, कहाँ कहाँ भए भन्ने त हामीले यहाँ हेऱ्यौँ, अङ्क त थाहा पायौँ, तर के के विषयमा भए, त्यसले हाम्रो राष्ट्र, राष्ट्रियता, जनजीविकासँग सरोकार के के राख्छ, या चाहिँ कतिपय ठाउँमा त हाम्रो राष्ट्रघात भयो भनेका छौँ नि हामीले, त्यो विषयमा हामीले बहस कसरी गर्ने भन्ने विषयमा हार्ड कपीले हामीलाई धेरै सपोर्ट गर्छ भन्ने लाग्छ।
भयौँ, त्यो हामीले मिटिङमा आउनु अगाडि हेरेर आयौँ र त्यसको निम्ति पनि मन्त्रीज्यू र परराष्ट्र मन्त्रालयलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूले राखिसकेको कुरा म दोहोऱ्याउन चाहदिनँ र कतिपय विशेष गरेर अहिले हामीले नेपालको परराष्ट्र नीतिमा आर्थिक कूटनीतिलाई प्राथमिकता दिएको छ। अब हामीले योभन्दा पहिला पनि सरकारले यो बजेटमा पनि यसलाई ध्यान दिएको छ। त्यसैले हाम्रो सरकार परिवर्तन भए पनि हाम्रो फरेन पोलिसी परिवर्तन हुन्न भन्ने हामी सबै यहाँ कमिटीका साथीहरू हामी सबैको एक किसिमको मान्यता पनि हो। हामीले सल्लाह गरेर धेरै कुरा काम गर्छौँ र पहिलो कुरा त अब हामीले आर्थिक कूटनीतिको कुरा गर्छौँ, तर यसपालिको बजेटमा जम्मा 6 अरब 77 करोड परराष्ट्र मन्त्रालय छुट्याएको थियो। त्यो भनेको नेपालको कुल बजेटको 0.36% मात्र छुटिएको छ। त्यसैले म यो कूटनीतिक राजनीतिको कुरा गर्नु अगाडि मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो आउने दिनहरूमा चाहिँ परराष्ट्र मन्त्रालयमा यो अत्यन्तै कम बजेट हो। हामीले कूटनीति इकोनोमिक डिप्लोमेसीको कुरा गर्दाखेरि हामीले केही अगाडि बढ्न सक्दैनौँ जबसम्म हामीसँग प्रमोसनको निम्ति पैसा हुँदैन। हामीले के इकोनोमिक डिप्लोमेसी भने के? वैदेशिक लगानी, व्यापार, पर्यटन प्रवर्धन र फरेन एड, फरेन सपोर्ट, यो चारवटा चिजलाई हामीले इकोनोमिक डिप्लोमेसी भन्छौँ र यसको निम्ति पनि हामीले मार्केटिङ गर्नु जरुरी छ। र अहिलेको परिस्थितिमा जम्मा 1 करोड रुपियाँ छुट्याएको रहेछ मन्त्रालयलाई र 4.5 करोड चाहिँ विभिन्न नियोगहरूलाई, भनेपछि यो अत्यन्तै कम पैसा छ र यसमा चाहिँ अलिकति बढी ध्यान दिन पनि म मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले हामीले कहिले एमसिसी, कहिले अहिले बीआरआई भनेर हामीहरू सबैले यसमा जिज्ञासाहरू राखेको छौँ र विशेष गरेर हामीले अहिलेको परिस्थितिमा हामीले सबैसँग सहयोग लिनुपर्छ। तर सहयोग लिँदाखेरि हामीले कसरी सहयोग लिने, हाम्रो परिस्थिति के छ, अहिले ऋण लिने कि नलिने, यो चाइनासँग मात्र केन्द्रित होइन, यो सबै देशसँग हामीले ऋण लिँदाखेरि हामीहरू चाहिँ अलिकति सतर्क हुनुपर्ने जरुरी देख्छु। एक दुईवटा तथ्याङ्क म त यहाँ पेश पनि गर्न चाहन्छु। अहिले हाम्रो लोनको परिस्थिति हेऱ्यो भने हाम्रो जिडिपीको 42% छ। त्यसैले हामीसँग अझै पनि लोन लिने स्पेस छ, त्यसमा हाम्रो खासै समस्या होइन।
तर हामीले यो 15 वर्षको तथ्याङ्क हेऱ्यो भने 2064 सालमा हाम्रो ऋण भनेको 3 खरब 30 अरब थियो। 74 सालमा गएर त्यो 6 खरब 90 अरब बन्यो र लगभग त्यो लोन डब्ल्यो, 10 वर्षमा त्यो लोन डब्ल्यो। तर त्यही समयमा 64 सालमा हाम्रो राजस्व 1 खरब 11 अरब थियो र 10 वर्षपछि 74 सालमा 6 खरब 13 अरब बन्यो। हाम्रो ऋण डब्ल्यो तर हाम्रो राजस्व 6 टाइमले बढ्यो। त्यो भनेको 21%ले हाम्रो राजस्व ग्रो गर्यो यो 10 वर्षमा। तर 74 पछि हाम्रो आजसम्म यो 6 खरब 90 अरबको ऋण 24 खरब भयो। तर यो 74 देखि आजको दिनसम्म हाम्रो राजस्वको ग्रोथ जम्मा डबल भएको छ। भनेपछि यहाँ ऋण लिने समस्या होइन, तर ऋण लिइसकेपछि हाम्रो रेभेन्यू पनि इन्क्रिज हुनु पर्यो। त्यसैले हामीले फरेन ऋण लिँदाखेरि, फरेन एड लिँदाखेरि हामीले त्यो ऋणहरू कहाँ के को निम्ति हामी प्रयोग गर्छौँ। त्यसैले अलिकति यो ऋण लिँदा चाहिँ यो चाइनासँग मात्र होइन, अरू देशसँग लिँदा पनि कुन प्रोजेक्टको निम्ति लिइरहेछ र कति इन्ट्रेस्टमा लिइरहेछ भन्ने कुरामा पनि परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयले ध्यान दिनु पर्यो भन्ने मलाई लाग्छ। त्यसै कारण पनि हामी योभन्दा पहिला पनि कुराहरू उठेको छ। अहिलेको परिस्थितिमा हामीले ऋणभन्दा पनि ग्रान्टलाई अलिकति बढी केन्द्रित हुन आवश्यक छ भन्ने कुरा मलाई लाग्छ। अर्को कुरा, अब हामीले फरेन सपोर्ट लिँदाखेरि यो कतिपय फरेन सपोर्टहरू हाम्रो सफ्टवेयरमा गइरहेछ। सफ्टवेयर भन्दा पनि अलि हार्डवेयर इन्फ्रास्ट्रक्चरमा अलिकति केन्द्रित हुनु जरुरी छ, किनभने इन्फ्रास्ट्रक्चरमा हामीले ऋण लियो भने त्यसलाई फिर्ता गर्न पनि हामीलाई सजिलो हुन्छ। अर्को भनेको हाम्रो कतिपय अहिले फरेन एड आइरहेछ, त्यो विदेशीहरूले दिन्छ, हामीले लिन्छौँ। त्योभन्दा पनि हाम्रो यो मास्टर प्लानमा प्लानिङ कमिसनको योजनाहरूमा छ कि छैन र हामीलाई त्यो आवश्यक छ कि छैन त्यो पनि अलिकति हेर्नुपर्ने जरुरी लाग्छ। अर्को कुरा भनेको हाम्रो यो फरेन एडको कुरा गर्दाखेरि, फरेन लोनको कुरा गर्दाखेरि यो टाइम बाउन्ड हुन पनि जरुरी छ। अहिले टाइम बाउन्ड नभएर यो धेरै समयसम्म यो लम्बेको कारण पनि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ बढ्दै गएको पनि मैले यो कुरा बुझेको छु। त्यसैले यसमा पनि अलिकति हामीले विशेष गरेर फरेन एड यो बीआरआई अथवा कुनै अरू योजनालाई विरोध गरेको होइन, तर त्यसले हामीलाई आर्थिक लाभ त दिनु पर्यो नि, पैसा चाहिँ हामी लिने, तर त्यसले हामीलाई इकोनोमिक बेनिफिट नभए पनि अनि हामीले लिनुहुन्न भन्ने मेरो धारणा हो। र एउटा कुरा यो बीआरआईकै कुरा गर्दाखेरि म अलिकति अलमल्लिया कहाँ छु भने मन्त्रीज्यू भन्दा पनि हाम्रो परराष्ट्र मन्त्रालयको साथीहरूलाई म सोध्न, मैले मेरो जिज्ञासा मात्र हो। यो पञ्चायतकालमा 1960s र 1970sमा त्यति बेला चाइना पनि गरिब देश तर ठुलो देश, नेपाल सानो देश तर गरिब देश। त्यति बेला पनि उहाँहरूले दिल खोलेर हामीलाई सहयोग गर्नुहुन्थ्यो। त्यति बेला हामीले ग्रान्ट मात्र चाइनाबाट पाउँथ्यौँ। अहिले आएर China is the second largest economy, यो ठुलो देश हो, अब धनी देश भइसक्यो। तर गरिब देश चाइना हुँदाखेरि चाहिँ हामीले ग्रान्ट पाउने, अब हामीले ऋण किन लिने भन्ने कुरामा हाम्रै केही गल्ती त भए होइन, हाम्रो फरेन पोलिसी नै कमजोर भएर गएको होइन भन्ने मेरो एउटा प्रश्न। त्यसैले हामीले पनि विशेष गरेर हाम्रो दुईटा छिमेकी मुलुक जसको अर्थतन्त्र अत्यन्तै बढेर गएको छ, सेकेन्ड लार्जेस्ट र fifth largest economy in the world, उनीहरूबाट सकेसम्म हामीले ग्रान्ट पायो भने हाम्रो अर्थतन्त्रलाई पनि सहयोग हुन्छ भन्ने मेरो धारणा। र अन्तिममा यो कतिपय देशहरूमा म अस्ट्रेलिया र अमेरिका पनि यो 1-2 वर्षमा दुईचोटि जान पाएँ र त्यहाँ विशेष गरेर यो अस्ट्रेलियामा हाम्रो एम्बेसी क्यानबरामा छ। वेस्टर्न अस्ट्रेलिया अथवा न्युजिल्यान्डबाट मान्छेले पासपोर्ट रिन्यू गर्न नेपालीले आउनु पर्यो भने अत्यन्तै महँगो पनि पर्ने रहेछ। यो मोबाइल टोली तपाईँहरूको छ, तर यसलाई अझै विकसित गर्न पनि जरुरी छ। सके भने वेस्टर्न अस्ट्रेलिया र न्युजिल्यान्डमा कन्सुलेट खोल्ने हो कि भन्ने मेरो सुझाव। र अमेरिकामा पनि अहिले हाम्रो एम्बेसी वासिङटन डिसीमा र न्युयोर्कमा हाम्रो युएन रिप्रेजेन्टेटिभ छ र धेरै नेपालीहरू अहिले टेक्सस क्यालिफोर्नियामा छ। त्यसैले अहिले अमेरिकामा चाहिँ यो वेस्ट कोस्टमा पनि एउटा कन्सुलेटको जरुरी छ, नत्र तपाईँको यो क्यानबरा वेस्टर्न अस्ट्रेलियाबाट आउन, वासिङटन अथवा न्युयोर्क, टेक्सस अथवा हाम्रो क्यालिफोर्नियाबाट आउँदाखेरि अत्यन्तै महँगो पनि पर्ने र त्योभन्दा त्यो हामी इन पर्सनल उपस्थित नभएर पनि पासपोर्ट लिने प्रविधिहरू पनि हुन्छ, त्यतातिर पनि केन्द्रित गर्न जरुरी छ। र अर्को ठुलो देश भने हाम्रो छिमेकी देशै हो इन्डियामा धेरै नेपालीहरू छन्। हाम्रो त्यहाँ दिल्लीमा एम्बेसी छ, बम्बे र क्यालकटामा कन्सुलेट छ, तर साउथ इन्डियामा पनि अहिले विशेष गरेर बेङ्गलोरमा धेरै नेपालीहरू छन्, त्यहाँ पनि एउटा सानो कन्सुलेट खोल्न उपयुक्त हुन्छ कि।
सबभन्दा पहिले त म मान्य मन्त्रीज्यूलाई धेरै बधाई दिन चाहन्छु र हामी धेरै आशावादी पनि छौँ। पढालेखा देश दुनियाँ देखेको व्यक्ति परराष्ट्र मन्त्री हुनुभएको छ र त्यसको फाइदा नेपालले पाउँछ भन्ने विश्वास लिएर हामी अगाडि बढिरहेको छौँ। यो म धेरै लामो गर्न चाहँदैन, उहाँलाई मैले धेरै कुरा सिकाउनु पनि पर्दैन, उहाँलाई धेरै कुरा थाहा छ र मैले खालि दुई चारवटा कुरा भन्न चाहन्छु। यो डिप्लोमेटिक च्यानलहरू प्रयोग गरेर यो सानोतिनो कुरामा मन्त्रीज्यू नअल्झिँदा राम्रो हुन्छ। उहाँ जस्तो पढालेखा मान्छे एउटा नेपालको लङ टर्म हितको लागि युगान्तकारी कुराहरूलाई अगाडि लिएर बढाउनु खोज्नुभयो भने केही कुरा सफल होला, केही कुरा सफल हुँदैन, तर प्रयास चाहिँ गर्यो भने लङ टर्म दृष्टिकोण राखेर नेपालको लागि फाइदा हुन्छ। जस्तो हामी एउटा ल्यान्डलक्ड कन्ट्री छौँ, धेरै सालबाट हामीले सी रुट खोजिराखेका छौँ, नसकिएला तर त्यतातिर जान सक्यौँ भने र केही गरेर ओभर टाइम हामीले सी रुट पाउन पायौँ भने नेपाललाई त्यो धेरै ठुलो वरदान हुनेछ। त्यसमा ध्यान दिन एकदम आवश्यक छ। एयर रुट्सहरू पनि हाम्रो रिजनल एयरपोर्टहरूबाट इन्डियामा, चाइनामा कनेक्टिभिटी बढाउनको लागि कुराहरू अगाडि बढ्छ, तर कहीँ दिल्लीमा गएर, कहीँ हाम्रा उड्डयन मन्त्रालयमा गएर, कहिले हाम्रो मन्त्रालयमा गएर अट्किन्छ। कुराहरू धेरै अगाडि बढिसकेका छ, उत्तर पनि दक्षिण पनि। हाम्रो रिजनल एयरपोर्ट्सहरूबाट हामीले फ्लाइट्सहरू गर्न सक्यौँ भने टुरिज्मबाट, बिजनेसबाट लिएर सबै कुराको लागि नेपाललाई फाइदा हुन्छ। त्यसको लागि मन्त्रीज्यूले पहल गर्न सक्नुहुन्छ र गऱ्यो भने त्यो ठुलो कुरो पनि होइन, इकोनोमिकली भायबल पनि छ र त्यसमा चाहिँ नि दुईटै तिनटै देशको हितमा पनि त्यो कुराहरू हुन सक्ने सम्भावनाहरू छ। यो हामी धेरै कुरा इन्डियन बोर्डरहरूसित कुरा गर्छौँ, इन्डियातिर कुरा गर्छौँ। हामी अब बिस्तारै हामीले टिबेटतिर पनि हेर्नुपर्छ, चाइनातिर पनि हेर्नुपर्छ। त्यहाँ केही कुराहरू एक्सपोर्ट हुन थालिसकेको छ, जस्तो एग्रिकल्चर प्रोडक्ट्सहरू, मिट प्रोडक्ट्सहरू, बिजुली पठाउने पनि उतातिर जानुपर्छ, किनकि दुइटै साउथमा पनि नर्थमा पनि हामीले इकोनोमिक कोरिडोर्सहरू खोल्न सक्यौँ भने लङ टर्म नेपालको लागि धेरै फाइदा हुन्छ। यो कस्टम ड्युटीहरू पनि फ्याट्ट फ्याट्ट हाम्रो छिमेकी राष्ट्रले चेन्ज गरिदिइराखेको हुन्छ। यसमा हामीले एकदमै ध्यान दिनुपर्छ। जस्तो इक्जाम्पल मैले भनौँ, त्यत्रो जडीबुटी नेपालबाट जान्छ, ओभरनाइट सडनली त्यसको रेट इन्डियाले बढाइदिन्छ अथवा के अड्चन लगाइदिन्छ अनि करोडौँ रुपियाँको जडीबुटी हाम्रो तराईमा सर्छ। यो विषयमा मलाई थाहा छ, मन्त्रीज्यूलाई थाहा होला। त्यस्तै गरेर अरू पनि जस्तो केही महिना अगाडि एकदम राम्रो एक्सपोर्ट भइरहेको थियो नेपालबाट प्लाइवुड इन्डिया, सडनली एउटा त्यहाँ के रुल लगाइदियो इन्डियामा, अनि प्लाइवुड बन्द, फ्याक्ट्री बन्द, तर खुल्यो। अहिले चाहिँ नि फेरि अब पहल भएर खुल्यो। यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ। उसै त हाम्रो इन्डस्ट्रीहरू कम छन्, तैपनि अब भएको चलेको एक्सपोर्ट त इन्डिया र चाइना नै हो। त्यो गर्दाखेरि अब त्यसलाई सहजीकरण गरिदिनुपर्छ र इम्पोर्ट ड्युटीहरू पनि हामीले यो थर्ड कन्ट्री अथवा इन्डिया र चाइनाले लाई त्यहाँ अलिकति हामीले पहल गऱ्यौँ भने हुनसक्छ। तराईका कुरा मन्त्रीज्यूलाई राम्रैसित थाहा छ। एउटा समय थियो नेपाली मोटर इन्डियामा जाँदाखेरि पञ्चायत टाइममा हामीले अञ्चलाधीशकहाँबाट एउटा चिठी बनायो भने हामीले त्यही सुविधा पाउँथ्यौँ जुन इन्डियन मोटरले पाउँथ्यो। अझ हामीलाई पैसा लाग्थेन, 5 दिनको 7 दिनको 10 दिनको हामीले गरेर लग्थ्यौँ। अब इन्डियाबाट आउने मोटर नेपालमा सहज रूपले आउँछ, 400-500 रुपियाँ तिरेर जति दिन बसे पनि हुन्छ। तर नेपालबाट भारत जान पर्यो भने इन्डियन एम्बेसीबाट धरोटी राखेर कति लाख रुपियाँ धरोटी राखेर 3 महिनाको पर्मिट पाइन्छ। किन यो रेसिप्रोकेसन हुनु परेन? जे सुविधा हामीले पनि पैसा तिरौँ बरु, जे सुविधा हामीले दिन्छौँ त्यही सुविधा इन्डियाले पनि दिनुपर्ने हुन्छ। त्यो ठुलो कुरै होइन, यो अलिकति मिलाउने बित्तिकै यो मिल्ने कुरा हो, यो कसैले ध्यानै नदिएको कुराहरू हो। यो भयो। र यो हाम्रो यो इपिजी बारेमा it's sensitive छ, मलाई थाहा छ इन्डियातिरबाट यो कुरा सेन्सिटिभ छ, तर यो कुरालाई विद्वानहरूले धेरै समय लाएर धेरै अध्ययन गरेर यो रिपोर्ट बनाएको छ। यो इन्डियन साइडले त्यति सकारात्मक लिइराखेको छैन भन्ने कुरा हामीलाई थाहा छ, तर यो नेपालको हितमा हो र उनीहरूकै विद्वानहरू पनि बसेर हाम्रो विद्वानहरूसित बसेर यो बनाएको कुरा हो। यसमा पहल गर्दाखेरि र यसलाई यो डब्बा खोलेर यो फाइलहरू खोलेर अगाडि बढाउँदाखेरि नेपालको हितमा धेरै कुराहरू छ, त्यसमा हुन सक्छ। युक्रेन र रसियाको लडाइँ के गाई जात्रा होइन, हाम्रा देशका नागरिकहरू दुईटै देशमा गएर लडिरहेछ, न लेना न देना न केही थाहा छ। यसमा त रसियन एम्बेसीलाई भनेर यो कुरा ठप्प गराउन सक्नु पर्यो हाम्रो परराष्ट्र मन्त्रालयले। आखिर जाने त्यो भिजा त पाएर त त्यही रसियन एम्बेसीबाटै हो, डिप्लोमेटिक च्यानल्सबाट यस्तो कुरालाई रोक्नु पर्न सक्ने सम्भावनाहरू छ। र आज बिहान मात्रै रेडियोमा आएको उहाँ मान्यज्यूले भन्नुभयो दुबईमा हाम्रो महिलाहरूको अक्सन भइरहेछ अरे। हाम्रो महिलाहरू 200 महिला यहाँबाट जाने र दुबईमा अब गाउँका दलाल, नेसनल दलाल, इन्टरनेसनल दलाल पटक पटक त्यो सरुवा भएर अनि दुबईमा उताबाट इन्टरनेसनल दलालहरू आएर यो न्युजमा आएको कुरा हो। हाम्रो महिलाहरूको अक्सन भइरहेछ। यो एकदमै गम्भीरको विषय हो। झन् महिला मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यो कुरा एकदमै गम्भीर रूपले लिनुपर्छ। यो देशकै बेइज्जत भइरहेको छ। बाँकी त पुनः धेरै धेरै म शुभकामना दिन चाहन्छु। उहाँबाट हामीले धेरै आशा गरेको छौँ र साना मसिना कुरामा नलागेर एउटा नेपाललाई लङ टर्म हितको लागि हुने कुराहरूलाई अगाडि लग्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।